नमस्कार, क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। एउटा कथा सुनाउन मन लाग्यो। विवाह गरेको पहिलो दिन पहिलो पटक एउटी नयाँ बेहुली आफ्नो पतिको घरमा प्रवेश गर्छिन्। घरमा विवाहको माहौल हुन्छ, मानिसहरूको भिडभाड हुन्छ र घरलाई बेहुलीलाई चाहिँ चटक्कै श्रृङ्गारिएको हुन्छ। तर बेहुलीको मनमा भने एउटा अनौठो किसिमको भय हुन्छ। माइतीमा आमा, बुवा, दाजु, भाउजू सबैबाट माया पाएर हुर्किएकी उनी एउटा नयाँ घर, नयाँ परिवेश र नयाँ वातावरणमा पुगेकी हुन्छिन्। त्यहीमाथि सानैदेखि सासू र बुहारीको झगडाको सिरियल, घरमा भाउजू र आमा बीच हुने झगडा र छिमेकमा घटेका अनेक घटनाहरूको प्रभाव पनि उनको मनमा हुन्छ। उनी विवाह शब्ददेखि नै डराउन थालेकी हुन्छिन् र भए पनि पारिवारिक करकापमा परेर उनले विवाह गरेकी हुन्छिन्। त्यही भएर यो नयाँ परिवेश र नयाँ वातावरण अनि नयाँ परिवारसँग उनलाई केही असहजता महसुस भइरहेको हुन्छ। विवाह भएको तेस्रो साँझ उनी भाँडा माझिरहेकी हुन्छिन्, तर उनले जति नै जतन गर्दा गर्दै पनि अचानक उनको हातबाट एउटा सिसाको ग्लास झर्छ र फुट्छ। यो ग्लास झरेको आवाज सुनेर उनकी सासू आत्तिँदै आउँछिन् र सोध्छिन्, ए के भयो? सासूको यस्तो आवाज सुनेर उनी एकदमै डराउँछिन् र सकेसम्म नम्र भएर भन्न थाल्छिन्, हेर्नु न आमा, मैले त सकेसम्म जतन गरेर होस पुर्याएरै भाँडाहरू माझिरहेकी थिएँ, तर खोइ मैले जति नै होस पुर्याउँदा पनि अचानक मेरो हातदेखि एउटा सिसाको ग्लास झर्यो र फुट्यो। उनले यति भनिसक्दा उनकी सासु आमा उनकै छेउमा आएर बसिरहेकी हुन्छिन्। सासु आमालाई उनको छेउमा देखेर उनी निकै डराउँछिन्। अनुहारमा चिडचिड पसिना आउन थाल्छ र सिङ्गो शरीर नै पसिनाले निथ्रुक्क हुन्छ। त्यसपछि सासूले उनको हात च्याप्प समात्छिन् र हातको चारैतिर हेर्न थाल्छिन्, तिम्रो हातमा चोट लाग्यो कि लागेन? उनको हातलाई मायालु आँखाले हेर्दै उनकी सासूले भन्छिन्, हेर, तिम्रो हातमा अहिलेसम्म पनि मेहेन्दी उस्तै गाढा लागिरहेको छ। अहिले त तिम्रो हातको मेहेन्दी पनि उत्रिएको छैन र भए पनि तिमीले किन भाँडा माझ्यौ? तिम्रो हातको मेहेन्दीको रङ नगइकन तिम्रो हातमा चोट लाग्यो भने मलाई एकदमै नरमाइलो लाग्छ। त्यही भएर तिमी यी भाँडाहरू नमाझ, बरु तिमी जाऊ, अहिले गएर मेरो छोरासँग बस, घुम, फिल्म हेर र एक अर्कालाई राम्ररी बुझ, ताकि तिमीहरूलाई जिन्दगी बिताउन सजिलो होस्। जब तिमीहरूले एक अर्कालाई राम्ररी बुझ्छौ तब मात्र तिमी घर र घरको कामहरू बारे सोच, किनकि पति पत्नीको सम्बन्धमा अर्कालाई बुझ्नु एकदमै जरुरी हुन्छ। भाँडा माझ्न त म छु, नभए काम गर्ने अरू मानिसहरू छन्, किन तिमीले दुःख गर्नु पर्यो? यो बेला भनेको त तिमीहरूले भविष्यका लागि सुन्दर सपनाहरू देख्ने बेला हो, सुन्दर योजनाहरू बनाउने बेला हो, तिमीले किन दुःख गर्नु? उनकी सासु आमाले उनलाई यस्तो भनेपछि उनको आँखाबाट खुसीका आँसुहरू झर्छन्। त्यसपछि उनी आफ्नो घर र आफ्नो परिवारप्रति गर्व गर्छिन् र हतार हतार आफ्नो कोठामा जान्छिन् र आफ्नी आमालाई फोन गर्छिन्। उनको आवाज निकै मलिन हुन्छ। त्यसपछि उनले आफ्नी माइतीकी आमालाई फोन गर्छिन्। माइतीकी आमा छक्क पर्छिन्। उनले आफ्नो छोरीको मलिन आवाज सुन्छिन् र आत्तिँदै भन्छिन्, ए छोरी, के भयो तिमीलाई? तिमीलाई सबै ठिकै त छ? नयाँ घरमा के तिमीलाई बुढाले करायो या सासूले गाली गरिन्? हेर, यदि त्यस्तो केही भइहाल्यो भने तिमीले सहेर बस्नु हुँदैन। तिमी भनेको पढे लेखेकी छोरी हौ।
नसहनु है, यदि कसैले तिमीलाई केही गर्यो भने त्यसको जवाफ तिमीले दिनुपर्छ। तिमी पनि एक पढे लेखेकी नारी हौ। कसैले केही गर्यो भने नसहनु, जवाफ फर्काइहाल्नु है। उनकी आमाको यस्तो कुरा सुनेर उनी अचानक रिसाउँछिन् र भन्छिन्, खबरदार आमा, तपाईँलाई मेरो नयाँ घर, नयाँ परिवार र मेरी नयाँ आमाको बारेमा गलत बोल्ने कुनै अधिकार छैन। त्यसपछि उनले अघि घटेका सबै घटनाहरू आफ्नो माइतकी आमालाई सुनाउँछिन् र भन्छिन्, आमा, मैले आज एउटा यस्तो संस्कार पाएँ जुन संस्कार मैले हजुरबाट यानि कि मेरो माइतीबाट कहिल्यै पनि पाएकी थिइनँ। मलाई यो घर परिवार एकदमै मन पर्यो आमा। यस्तो परिवार पाएकोमा म एकदमै खुसी छु। म यो परिवारको बारेमा कसैले पनि नराम्रो भनेको सुन्न पनि सक्दिनँ। त्यसपछि उनकी आमा छक्क पर्छिन्। फेरि उनले आफ्नी आमालाई भने, आमा, काश मैले यदि यो संस्कार आफ्नो माइतीबाटै सिकेकी भए आफ्नो माइतीप्रति म शिर उठाएर गर्व गर्न सक्ने थिएँ। उनकी आमाले आफ्ना छुटिएर जान लागेका छोरा बुहारीलाई सम्झिन् अनि उनले सधैँ बुहारीप्रति गर्ने व्यवहारलाई सम्झिन्। उनको मनमा अथाह मातृप्रेम छल्किएर आयो। त्यसपछि उनले आफ्नी छोरीलाई मायालु एवं सम्मानित आवाजमा भनिन्, छोरी, तिमी त मभन्दा पनि निकै ज्ञानी छौ। आज तिमीले मलाई यस्तो संस्कार दियौ जुन संस्कार म सायद यदि तिमी नभएको भए आफ्नो परिवारलाई कहिल्यै दिन सक्दिन थिएँ होला। तर चिन्ता नगर छोरी, अर्कोचोटि तिमी माइती आउँदा तिमीले शिर उठाएर आफ्नो माइतीको बारेमा भन्न सक्नेछौ, आफ्ना माइतीको संस्कारको बारेमा भन्न सक्नेछौ। यति भनिसकेपछि उनीहरू फोन राख्छन्। आज तपाईँको घरमा दिनहुँ झगडा हुन्छ। तपाईँभन्दा सानाले तपाईँलाई आदर सम्मान गर्दैनन् या त ठुलाले गर्ने व्यवहारमा फरक छ। कतै यी सब कुरा हुनुको पछाडि तपाईँ नै एक कारण हुनु त हुन्न। आफ्ना व्यवहारहरू सम्झिनुहोस्। कहिलेकाहीँ ठुलाले गर्ने व्यवहार यस्ता हुन्छन् कि जसले गर्दा सानाहरूमा गलत धारणा बस्न सक्छ। आफूभन्दा ठुलाले आफूलाई माया र प्रेरणा दियो भने सानाहरूले पनि उनीहरूलाई सम्मान गर्छन्। आज छोरा बुहारीले हेरेनन्, राम्रो गरेनन् भनेर गुनासो पोख्नुको सट्टामा तपाईँले उनीहरूलाई कस्तो व्यवहार गर्नुभयो त, यस विषयमा पनि सोच्न जरुरी छ। र एउटी बुहारीले सासूले मलाई हेप्छिन्, दुःख दिन्छिन् भनेर भन्नुभन्दा पनि आफूले सासूलाई गर्ने व्यवहार कस्तो छ भनेर सोच्न जरुरी छ। कुरा सासु बुहारीको मात्र होइन, अनेक सम्बन्धमा आफूले गर्ने सम्मानले ठूलो प्रभाव पारेको हुन्छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन पर्यो भने सेयर र लाइक गर्नुहोला र त्यस्तै हाम्रो भिडियोबारे सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। त्यस्तै अहिलेसम्म पनि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। हामी यस्तै यस्तै प्रेरणादायी भिडियोहरू लिएर आउने नै छौँ। हवस् त, नमस्ते।